फागुन 21 को निर्वाचनको नतिजाले नेपालका कम्युनिस्ट पार्टीहरू, नेपालको कम्युनिस्ट आन्दोलनका मूल धारा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी आज निर्वाचनबाट दुब्लाएका छन्। अब फेरि एकताको प्रयास सुरु भएको छ भनेर चर्चा गरिएको छ, यो कति सत्य हो म्याडम?
अब यसलाई के हो त भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट विचारमा कम्युनिस्टहरू मिल्दैनन्, जुट्दैनन्, सधैँ टुटिराख्छन् अथवा कम्युनिस्टहरू एक भए पनि टुट्छन् भन्ने जुन आम रूपमा बुझाइ छ, त्यो बुझाइलाई मैले कसरी व्याख्या गर्छु त भन्दा कम्युनिस्टहरूले के साहस राख्छन् त भन्दाखेरि सधैँ टुट्ने होइन, जुटेर देशका लागि जनताका लागि बलिदान दिन पनि तयार हुनुपर्छ भन्ने कुरालाई मान्यता अथवा भन्ने विषयलाई मान्यता दिने भएको हुनाले पनि कम्युनिस्ट जुट्ने कुरालाई कुनै त्यो नौलो कुरा मान्नु पर्दैन। देश र जनताको लागि कम्युनिस्टहरू जति बेला पनि एउटा थलोमा, एउटा विचारमा, एउटा बाटोमा हिँड्ने त हिजोदेखिकै हाम्रो ट्रेन्ड हो यो।
हजुर, जस्तै यहाँहरू 2074मा सँगै निर्वाचनमा जानुभयो, 2075 जेठ 3मा नेकपा बनाउनु भयो, तर त्यो नेकपा अल्प आयुमै मृत्युवरण गर्न पुग्यो र त्यहीँदेखि नै नेपालको राजनीतिको मियोले चाहिँ गति छोड्न थाल्यो र आज नयाँ शक्तिहरू सत्तामा पुगे, यहाँहरू चाहिँ एक ढङ्गले भन्ने हो भने रक्षात्मक अवस्थामा हुनुहुन्छ। विगतको त्यो कमजोरीलाई समीक्षा कति गर्नुहुन्छ?
अब के हो त भन्दाखेरि एउटै पार्टीमा एउटै ठाउँमा बसिसकेपछि विचारको सङ्घर्ष हुन्छ, अन्तर्द्वन्द्व हुन्छ, विचारले नै हुने हो त्यो, होइन? त्यो व्यक्तिगत सोचले विचारले भन्दा पनि आम रूपमा त्यहाँ चाहिँ जनताकै विषयमा, साझा विषयमै साझा थलोमा छलफल हुन्छ। त्यस्तो छलफल हुँदा चाहिँ त्यो साझा विषय सबैको साझा बन्न सकेन, त्यो छलफलमा ल्याइएको विषय सबैको साझा बन्न सकेन भने होइन, हामी अब अलिक फरक थलोबाट, विषय चाहिँ त्यही छ तर अलिक फरक थलोबाट उठाउने कि उठान गर्ने कि भनेर बेला बेलामा कम्युनिस्टहरूले चाहिँ विचारको बहस गर्ने र बहसमा चाहिँ अलिकति विचार मिलेन भने बाहिर रहेर एउटा साझा अथवा एउटा सङ्गठन बनाएर अथवा छुट्टै सङ्गठन बनाएर पनि जनताका पक्षमा, देशका पक्षमा र जनताको न्यायका लागि बोल्ने र त्यसलाई साझा विषय बनाएर हिँड्ने गरेको हिजोकै इतिहास छ। त्यसो भएको हुनाले के हो भने हजुरले भनेको जस्तो 74मा नेकपा बनेर फुट्यो अनि र अहिले जुन विलयको स्थिति भन्नुभएको छ, कम्युनिस्टहरू फुट्नु र जुट्नुमा कुनै समस्या छैन। किन त भन्दाखेरि कम्युनिस्ट फुटमा जानु भनेको विचारले त्यसलाई चाहिँ विचारमा एकरूपता हुन नसकेपछि केही समय बाहिर बस्नुहुन्छ र फेरि विचारमा एकरूपता भयो भने फेरि सँगसँगै पौठे जोडी गरेर सँगसँगै बहस गरेर सँगसँगै साझा विषय बनाएर अगाडि बढ्नुहुन्छ। त्यसो भएको हुनाले कम्युनिस्टहरू एकतामा आउने, एकताबद्ध हुने, लामबद्ध हुने, विचारमा चाहिँ एकता ल्याउने कुरामा तपाईँ हामीले पहिलाको इतिहास पनि हेरेका छौँ। धेरैचोटि जस्तो कोकेदेखि लगेर तपाईँको नेकपा एमाले बन्नेसम्मको हामीले कम्युनिस्ट इतिहासलाई हेरेका छौँ। त्यो इतिहासलाई हेर्दा पनि के हो भने कम्युनिस्टहरू जुट्ने कुरामा चाहिँ कहिले पनि पछि पर्नुहुन्न। तर जुट्दा के कुरामा जुट्नुहुन्छ त भन्दाखेरि नितान्त व्यक्तिगत स्वार्थ भन्दा पनि देश र जनताको न्यायका लागि र देशको रक्षाका लागि चाहिँ कम्युनिस्टहरू एउटा थलोमा चाहिँ जुट्ने हिजोदेखि प्रथा, हिजोदेखि परम्परा छ।
हजुर हजुर, पार्वतीजी, जस्तै ओली र प्रचण्डको अलि भावनात्मक संवाद भएको जुन चर्चा छ नि, यो फेरि अब पुनः एकताको बाटोतर्फ उन्मुख हुनको लागि हो या यो व्यक्तिगत भेटघाट मात्रै हो?
यसलाई चाहिँ अब के हो भने दुई कम्युनिस्ट नेताहरू एउटा थलोमा अथवा एक ठाउँमा बसेर छलफल गर्ने, भेटघाट गर्ने भन्ने कुरा यसलाई सामान्य रूपमा भन्दा पनि केही न केही नेताहरूले अब चाहिँ अहिलेको यो विषम परिस्थितिलाई चाहिँ अब कम्युनिस्टहरूको एकता हुन सकेन, अब कम्युनिस्टहरू एउटा थलोमा आउन सकेनन्, कम्युनिस्टहरूले चाहिँ जनताका र देशको जनताका सवाललाई र देशको रक्षाका लागि चाहिँ सामूहिक रूपमा आफूले चाहिँ प्रतिबद्धताका साथ एउटै थलोबाट बहस सुरु गर्न सकेनन्, त्यो खालको नेतृत्व गर्न सकेनन् भने नेपालकै अस्तित्व धरापमा पर्ने स्थिति छ। त्यसो भएको हुनाले पनि यस्ता बहसहरू छलफल हुने बेला बेलामा चाहिँ कम्युनिस्ट नेताहरूको भेटघाट हुने कुरालाई पनि यसलाई पनि सामान्य रूपमा लिनुपर्छ। र हजुरले भनेको के हो भने कम्युनिस्ट एकताको कुरा यो असम्भव भन्ने छैन।
हजुर, मानिसहरूले कतिसम्म विश्लेषण गर्न थाले भने नेपालको कम्युनिस्ट आन्दोलन पश्चिम बङ्गालको बाटोमा गइसक्यो, अब यसको पुनर्जागरण हुने र फेरि यो उठ्न सक्ने सम्भावना लगभग चाहिँ सकिसक्यो भनेर पनि भन्छन् नि म्याडम।
अब त्यो बाह्य बहसहरू चाहिँ त्यस्ता खालका हुने गर्छन्। जस्तो हिजो नेकपा फुट्दा पनि अब चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ ओह्रालो लाग्यो भन्नुभएको थियो। 79मा चाहिँ 74मा त्यसो हुँदा पनि 79मा त कम्युनिस्टहरूको राम्रै मत आएको थियो त, होइन, राम्रै बहुमत ल्याउनु भएको थियो। त्यसो भएको हुनाले के हो त भन्दा एउटा चुनावमा एउटा निर्वाचनमा पराजय हुँदैमा अथवा कम मत ल्याउँदैमा चाहिँ कम्युनिस्ट सकियो, अब त्यो पार्टीको अस्तित्व रहेन भन्ने कुरा बहस छलफल त यस्ता सडकका बहसहरू छलफलहरू हुने नै गर्छन्, हिजोदेखि नै भए।
हजुर, त्यसो भए अन्तिममा फेरि मैले यहाँलाई दोहोऱ्याएँ, ओली र प्रचण्डको भेटले एउटा कम्युनिस्ट पार्टी बिचको एकताको एउटा अनौपचारिक शुभ सङ्केत गरेको हो भनेर हामीले बुझ्यौँ भने के हुन्छ?
अब यसलाई के हो भने यसलाई पनि सकारात्मक सन्देशको रूपमा चाहिँ तपाईँहरूले मिडिया मार्फत नै कम्तीमा कम्युनिस्ट एकता आवश्यक छ है भन्ने बाइलाइनमा तपाईँहरू गइदिनु भयो भने पनि, त्यो खालको सूचना सम्प्रेषण गरिदिनु भयो भने पनि आम जनमानसमा चाहिँ यो कुराले, यो सन्देशले चाहिँ प्रभाव पार्न सक्छ। त्यसो भएको हुनाले के हो त भन्दा कम्युनिस्ट आन्दोलन र देशको रक्षाका लागि, जनतालाई शान्ति सुरक्षा दिनका लागि, जनताको न्यायका पक्षमा गर्विलो खम्बा भएर उभिनका लागि त कम्युनिस्ट नै चाहिन्छ र कम्युनिस्टहरूको एकता पनि चाहिन्छ।
हजुर, हुन्छ म्याडम, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।